हिँड्दा हिँड्दैमा तपाईहरुलाई मिठो सम्झना। आज हामी तपाईहरुलाई यो हिँड्दा हिँड्दैको यात्रामा देखिएका सम्पूर्ण दृश्यहरू कैद गरेर देखाउनेछौँ। यहाँ पहाडहरू, यहाँका मठ मन्दिरहरू, यहाँका बाटाघाटाहरू, यहाँका कुल कुलेसाहरू, यहाँका संस्कृतिहरू जे जे देखिन्छ हामी त्यो देखाउनेछौँ। धेरैवटा जिल्लाहरू मध्येको एउटा व्यापारिक केन्द्र बनेपा बजारमा छौँ हामी। तपाईहरुलाई यही बनेपा बजारबाट आज स्वागत गर्न गइरहेका छौँ। यस पनौती बजार क्षेत्र नजिकै रहेको यस डाँडामा चाहिँ जनपद प्रहरीको यहाँ क्याम्प बन्ने क्रम धमाधम जारी छ। धनेश्वर जङ्गलको आसपासमा यति बेला पानी आकाशबाट झर्न झर्न लागिरहेको जस्तो देखिन्छ। निकै निकै सुन्दर देखिन्छ यो बनेपा नगरी। हामीले हिँड्दै गर्दा सारङ्गी बजाएर, मादल बजाएर निकै रमाइलो गरेर आफ्नो पुर्ख्यौली पेसो धान्दै गरेको पनि हामीले यहाँ देख्न सक्यौँ। केही बेर सारङ्गीको धुन सुनेपछि हामी यहाँबाट फेरि आफ्नो गन्तव्यतिर हामी अगाडि बढ्छौँ। सारङ्गी दाईहरू आफ्नो पुर्ख्यौली पेसो भएर होला निरन्तर आफ्नै धुनमा मस्त व्यस्त हुनुहुन्थ्यो। हामी पनि उहाँहरूलाई बिदाई गरेर त्यहाँबाट हामी निरन्तर अगाडि बढ्छौँ आफ्नै यात्रामा। यो अहिले पृष्ठभूमिमा देखिरहेको टिनको छाना मुनि रहेको भग्नावशेष प्लाइ कारखाना हो। यो अहिले पूर्ण रूपले बन्द भएको छ। यसका अवशेषहरू अझै पनि यहाँ देख्न सकिन्छ। यति बेला चाडबाडले पनि झपक्क छोपिसकेको, दसैँको माहौल पनि एकदम नजिकै नजिकै आउँदै गरेको हुनाले चाहिँ बजारहरूमा दसैँ विशेष किनमेल गर्नेहरूको पनि ठुलै भिडभाडहरू देख्न सकिन्छ। अहिले बिहान भएको हुनाले चाहिँ मान्छेहरूको उपस्थिति अलिक कमै छ र दिउँसो चाहिँ ठुलै भिडभाड हुने यहाँ देखिन्छ। हामी बनेपाबाट केही उत्तरतिरको डबली बजारमा छौँ। यसलाई चाहिँ डबली भन्छ। हामी त्यस आसपासमा छौँ। हामीले यो पृष्ठभूमिमा देखिरहेको चाहिँ यो रेड क्रसको भवन हो र यहाँ एउटा बनेपाको डबलीमा रहेको ऐतिहासिक पोखरी पनि हामीले यहाँ देख्न सकिन्छ। यो चाहिँ हाम्रा बनेपाको एउटा विशेषताहरूमध्येको एउटा विशेषताहरू पर्छ। हामी यो डबलीमा छौँ यति बेला। यो बनेपा बजार काठमाडौँको असम जत्तिकैको निकै पुरानो बजारमा मानिन्छ। यहाँ नुनदेखि सुनसम्म विभिन्न सामानहरू चाहिँ यहाँ पाइन्छ। यो बजार चाहिँ बनेपा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक लगायतको निकै टाढा टाढाका मान्छेहरूले पनि किनमेल गर्न आउने एकदम केन्द्रको रूपमा रहेको बनेपा बजार। यो मेन हाइवेमा छौँ यो बनेपा बजारको। यति बेला यहाँ दसैँ विशेषमा मान्छेहरूको टाढा टाढाबाट चाहिँ गाउँको गाडी आएपछि त विशेष त 10 बजे 11 बजेतिर गाउँको गाडी आएपछि यहाँका मान्छेहरूको भिडभाडहरू एकदम बढ्ने क्रमहरू जारी रहन्छ बनेपा बजारमा। यहाँ कमर्सियल बैङ्कहरू, क वर्गका ख वर्गका बैङ्कहरूदेखि चाहिँ यहाँ पाउने सम्पूर्ण सेवा सुविधाहरू बनेपा यो बजारमा सम्पूर्ण सेवा सुविधाहरू यो बनेपा बजारमा पाइने हुनाले चाहिँ निकै निकै टाढा टाढादेखिका मान्छेहरू चाहिँ गाउँ गाउँबाट यहाँ किनमेल गर्न आउनेको ठुलो घुइँचो रहन्छ। यी र यस्तै यस्तै भिडियोहरूको लागि हामीलाई सम्झँदै गर्नुहोला। हामीलाई कुनै पनि सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हामीलाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आश गर्दै यहाँबाट हामी अहिलेलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।